तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। मेरो नाम जीवन हो। यो घटना 17 वर्ष पहिलेको। त्यो बेलामा हाम्रो स्कुलको इक्जाम सकेको थियो र हामी धेरै खुसी थियौँ। हामीले सोचेका थियौँ कि यो छुट्टीहरूमा हामी खुब रमाइलो गर्छौँ, म र मेरो बहिनी अनिसा। अनिसा 14 वर्षकी थिइन् भने म 15को। छुट्टीमा हामी रसुवामा रहेको हाम्रो हजुरआमाको घरमा जाँदै थियौँ। हामी लगभग 4-5 वर्षपछि त्यहाँ जान लागेका थियौँ। म, आमा र बहिनी। बुबा अफिसबाट छुट्टी पाउनु भएको थिएन त्यो बेलामा। हाम्रो जाने दिन पनि आयो र बुबालाई छोडेर हामी मामा घर पुग्यौँ। गाउँको वातावरण धेरै नै शान्त थियो। हावामा एक प्रकारको ताजापन थियो। सहरको भिडभाड र प्रदूषणबाट टाढा पुग्दा मलाई रमाइलो नै लागिरहेको थियो। हाम्रो हजुरआमाको घरको बायाँपट्टि एउटा कच्ची सडक थियो, जहाँबाट 400-500 मिटरको दूरीमा एउटा कुवा थियो। हाम्रो मामा घरभन्दा पछाडि गाउँको त्यो मुखियाको फलफुलको बगैँचा र त्यसपछि कुवा अनि जङ्गल। हामी धेरै वर्षपछि मामा घर पुगेका थियौँ। दिउँसोतिर खाजा खाएर हामीले आराम गऱ्यौँ। साँझको बेलामा हामी हाम्रो मामाघरको भाइ सार्थकसँग त्यतातिर घुम्न निस्क्यौँ। म कोठामा हुँदा मैले बाहिर हजुरआमा र दुई चारजना कुवामा यस्तो छ रे उस्तो छ रे भन्ने खुसखुस खुसखुस गरेको सुनिरहेको थिएँ। त्यसैले मैले सार्थकलाई, सार्थक यो कता चाहिँ छ यो कुवा, सबैजना कुवा कुवा भनिरहेका छन्। अनिसा पनि जान्न चाहन्थे, तर सार्थक त्यतातिर जान मानिरहेको थिएन। तब मैले उसँग त्यता नजानुको कारण सोधेँ। उसले भन्यो कि निकै समय भइसक्यो हामी त्यो कुवातिर नगएको, गाउँका बच्चाहरूलाई त्यता नजानु भनेका छन्, नुहाई धुवाई कपडा धुनु पर्यो भने पनि हामी खोलातिर जान्छौँ, जो जान्छन् दिनको बेलामा हो, त्यहाँ जाने भनेको दिनको बेलामा घाँस दाउरा गर्ने त्यति हो, घाम अस्ताउनुभन्दा पहिल्यै फर्किन्छन् उनीहरू पनि। मलाई उसको कुरा धेरै अनौठो लाग्छ र अनिसाको अनुहारमा पनि दुविधाको भावहरू म देख्न सक्छु। पहिले आउँदा त हामी अलि साना थियौँ र त्यस्ता कुरामा ध्यानै थिएन। अहिले हामीलाई त्यो कुवाकै बारेमा जान्न मन लागिरहेको थियो। तब अनिसाले यो सबै कुरा यी ठुलाहरूले बच्चाहरूलाई डराउनको लागि भनेको, नभए किन जान नहुने नि कुवामा, है जाउँ हेरेर आउँ दाइ। मैले नि सार्थकलाई जाउँ जाउँ हेरेर आउँ भन्न थालेँ। हामीले कर गरेपछि सार्थक पनि मान्छ, ठिक छ जाउँ, तर घाम अस्ताउनुभन्दा पहिले त्यहाँबाट निस्किनुपर्छ। त्यसपछि हामी तिनजनै त्यो कुवातर्फ बढ्न थाल्छौँ। हामी एउटा कच्ची बाटो हुँदै त्यो कुवा भएको ठाउँसम्म पुग्यौँ। त्यहाँ पुगेर देख्यौँ कि त्यो कुवाको घेराहरू त लगभग भत्किसकेका थिए। त्यहाँ कुवाको वरिपरि लामो लामो घाँस उम्रेको थियो। यस्तो त तब हुन्छ जब मान्छेहरू त्यो ठाउँलाई प्रयोग गर्न छोडिदिन्छन्। सार्थक पनि त्यो ठाउँलाई हेरेर पहिले त्यहाँ यस्तो थिएन भाइ, मान्छेहरू यहीँ पानी लिन आउँथे। सार्थक पनि धेरै दङ्ग थियो, किनकि ऊ पनि पहिल्यै आउँथ्यो, तर उसको अनुहारको भाव देखेर यस्तो लाग्थ्यो कि ऊ पनि धेरै समयपछि यहाँ आएको थियो, तर अहिले त डरलाग्दो पो भइसकेछ। अनिसा थोरै अगाडि बढिन् र त्यहाँको कुवामा हेर्न थाले। कुवा निकै गहिरो थियो। धेरै समयदेखि प्रयोग नगरेको कारण त्यसको मुखमा लेउ जमेको थियो। अनिसा कुवामा एकोहोरिएर हेरिरहेकी थिए। अनिसालाई त्यसरी एकोहोरिएर हेरिरहेको देखेर सार्थकले दिदी जाउँ यहाँबाट भने, तर अनिसा त मानौ सार्थकको आवाज नै सुनिरहेको छैन। मैले पनि उसलाई बोलाएँ, तर मानौ उसले हाम्रो आवाज सुनिरहेको थिएन। त्यसैले सार्थकले उसको नजिक गएर उसलाई हल्लाउँदै, दिदी के भयो, पानीलाई यसरी एकोहोरिएर हेर्नु हुँदैन, कैयौँ समयदेखि नचलाएको पानीले एकोहोरिएर हेऱ्यो भने त्यसले आश गर्छ रे। अनिसा झसङ्ग हुन्छ।
मानव ऊ कतै हराएकी थिए। उसले आफ्नो टाउको हल्लाउँदै थाहा छैन मलाई के भएको थियो भन्छे। एकछिन त मलाई होसै थिएन। सार्थकले मैले त पहिले भने यहाँ आउँ भनेर, घाम अस्ताउन लागिसक्यो, कसैले थाहा पाउनुहुँदा पहिले यहाँबाट जाउँ, घरमा कसैले थाहा पायो भने मार्छन्। त्यसपछि हामी तिनैजना हतार हतार त्यहाँबाट घरतिर भाग्छौँ। हामी घर पुग्दा त झिसमिस झिसमिस अँध्यारो त भइसकेको थियो। हामी जब घर पुग्यौँ, हजुरआमा घर अगाडि तुलसीको बोटमा पानी हालिरहनु भएको थियो। बच्चाहरू यसरी दौडिँदै घरतिर आएको देखेर उहाँले सोध्नुभयो कि के सबै ठिक छ? तिनजनाले ठिक छ भनेर टाउको हल्लाएर त्यहाँ कुरा सकेर भित्रतिर गए। रातको करिब 9 बजे सबैजना खाना खाएर आँगनमा बसेका थिए। त्यो बेला गाउँमा बत्ती थिएन। सबैजना बत्ती आउने समय कुरिरहेका थिए। गर्मीको समय थियो। काठमाडौँमा भएको भए त हप हप्ती हुन्थ्यो, तर गाउँमा त्यति गर्मी चाहिँ महसुस हुँदैन थियो। बत्ती नभए पनि चन्द्रमाको प्रकाश जताततै फैलिएको थियो। हाम्रो मामाघरको छेउमै एउटा लप्सीको बोट र त्यहाँबाट थोरै अगाडि एउटा मन्दिर। त्यही मन्दिर अगाडि मामा र अरू केही छिमेकीहरू बसेका थिए। हजुरआमा, माइजू अनि आमा आँगनमै गुन्द्रीमा बसेर गफ गरिरहेका थिए। हामी आफ्नै धुनमा थियौँ। आज त्यो कुवामा बहिनी एकोरिएको देखेर म थोरै आत्तिएको थिएँ। हामी त्यहाँ अलग्गै त्यहाँ गफ गरिरहँदा मैले सार्थकलाई सोधेँ कि कुवामा के भएको भनेर, कसैलाई त्यता नजाऊ किन भन्यौ? सार्थकले भन्यो, मलाई धेरै त त्यस्तो केही थाहा छैन, किनकि ठुलाबडाहरू यो बारेमा धेरै कुरा गर्दैनन्। मलाई नि त्यति थाहा त छैन कि के भयो, तर केही त भयो जुन निकै भयानक थियो। म र सार्थक त कुरा गरिरहेका थियौँ, तर अनिसा आफ्नै धुनमा थिए। त्यत्तिकैमा अनिसाले कतै कुनै आवाज सुनिछ र ऊ त्यो आवाजलाई ध्यानले सुन्न थाले। त्यो आवाज कहाँबाट आइरहेको थियो भनेर उसलाई थाहा भइरहेको थिएन। अनिसाको अनुसार त्यो आवाज कोही छटपटाइरहेको जस्तो आवाज थियो र अनिसा बिस्तारै बिस्तारै त्यतातर्फ पाइला बढाइरहेकी थिए। ऊ हेर्न चाहन्थे कि त्यो को छ, को कराइरहेको छ पीडामा यसरी, तर अँध्यारोको कारण केही ठिकसँग देखिरहेको थिएन। अनिसा एक्लै हिँडेर अगाडि बढ्दै थियो कि बत्ती आउँछ र बत्ती आउने बित्तिकै त्यो आवाज आउन पनि बन्द भएको थियो र अनिसा घरतिर फर्किन्छ। रात धेरै भइसकेको थियो र सबै सुतिरहेका थिए। अनिसाको अनुसार राति सुतिरहेको बेलामा उसलाई कसैको हातको स्पर्शको महसुस हुन्छ। शरीरमा भएको त्यो स्पर्शले उसलाई अनौठो र अप्ठ्यारो महसुस हुँदै थियो। ऊ कसको हात चलायो, कसले चलायो भनेर हेर्न चाहन्थे, तर मानौ उसको शरीर बरफ जसरी जमेको थियो। ऊ आफ्नो शरीरको कुनै पनि भागलाई चलाउन सकिरहेकी थिएन। ऊ थोरै पनि हल्लिन सकिराखेको थिएन। डर र एउटा अनौठो किसिमको छटपटाहट उसलाई महसुस हुँदै थियो। ऊ आफूलाई त्यो परिस्थितिबाट बाहिर निकाल्ने प्रयास गरिरहेकी थिइन्, तर कसैले उसको हलचललाई रोकेर राखेको थियो। अचानक उसको आँखा खुल्यो। आँखा खुल्दा अनिसा त त्यो कुवाको छेउमा पो। अनिसा धेरै अचम्म र डरमा थिए कि ऊ त घरमा सुतिरहेकी थिए, फेरि अचानक यहाँ कसरी? उसले आफ्नो वरिपरि हेर्दा पुरा सुनसान र अँध्यारो बाहेक केही थिएन। अब उसलाई डर लागिरहेको थियो। त्यत्तिकैमा उसले त्यो पीडामा कोही कराएको आवाज सुन्छे। यो चोटि त्यो आवाज त्यो कुवाको भित्रबाट आइरहेको थियो। अनिसाले डराउँदै कुवाको भित्र हेरिन्। त्यो बेलामा उसले त्यहाँभित्रबाट दुईवटा चम्किरहेको आँखा देखिन्। ऊ भाग्न खोज्दा कसैले उसलाई धकेलिदियो र ऊ कुवामा खसी र चिच्याउँदै घरमा उठे। यो उसको सपना थियो र ऊ खाटमा नै थिए। ऊ कराएको आवाज सुनेर घरका सबैजना उठ्छन् र अनिसाको कोठामा पुग्छन्। आमाले के भयो भनेर सोधेपछि उसले आफूले देखेको र महसुस गरेको सपना सुनाउँछिन्। आमाले उसलाई थोरै सम्हाल्छिन् र थोरै समयपछि ऊ सुत्छे। पछि आमा उसँगै त्यहीँ सुत्नुभयो। भोलिपल्ट हामी खेततिर घुम्न गएका थियौँ। हाम्रो त्यहीँको एउटा साथी दिशान्तले आफ्नो खेतहरू देखाउन लगेको थियो, तर अनिसा हिजो रातिदेखि थोरै चुप नै थिए। सायद ऊ त्यही सपनाको बारेमा सोचिरहेकी थिए। उनीहरू त्यो दिन यताउति खेत खोला डुले र घर पुगे। साँझमा खाना खाएर सबैजना आँगनमा नै थिए। अनिसा, सार्थक र म त्यहाँ खेलिरहेका थियौँ। हामी लुकामाली खेलिरहेका थियौँ र अनिसा र सार्थक लुकेका थिए। मैले उनीहरूलाई खोज्न थालेँ र सार्थकलाई त भेटेँ, तर अनिसालाई घरको वरिपरि खोजे, तर ऊ कतै भेटिरहेकी थिएन। अब त सार्थक पनि उसलाई खोज्न थाल्यो। जब धेरै समय खोजिसकेपछि पनि उसले उसलाई भेटेन, तब गएर हामी दुवैजना डरायौँ र हामीले घरकालाई भन्यौँ कि अनिसा खेल्दा खेल्दै कता गई कता। घरका सबैले पहिले घरको कोठा बाहिर सबैतिर हेरे, सबैतिर खोजियो, तर मामाले कतै भेटेनन्। त्यसपछि उहाँले गएर छिमेकीहरूलाई बोलाउनु भयो र सबैले अनिसालाई खोज्न थाले। रातको अँध्यारोमा उसलाई खोज्न थालियो, तर अनिसालाई कतै भेटिरहेका थिएनौँ। तब सार्थकले घरका मान्छे र हामीलाई त्यो कुवातर्फ हेरौँ भन्यो। त्यो बेला रातको 10 बजिरहेको थियो। सार्थकसँग 5-7 जना घरका भएर त्यो कुवातर्फको लागि गए। थोरै समयमा उनीहरू त्यो कुवाको नजिक पुगे, जहाँ पुगेर सबैजनाको आँखा फैलिएको थियो। अनिसा त्यही कुवाको छेउमा बेहोस भएर लडेकी थिइन्। सबै यो सोचिरहेका थिए कि रातको यो समयमा यहाँ यो कसरी आइपुगी। उनीहरू अनिसालाई उठाएर घरमा लिएर आए। घरका सबैलाई अनिसाको अवस्था देखेर दुःख भइरहेको थियो र डर लागिरहेको थियो। घरमा ल्याइसकेपछि आमाले उसको मुखमा पानी छाप्नुभयो र उसलाई होसमा ल्याउने कोसिस गर्नुभयो। थोरै समयपछि अनिसा होसमा पनि आइन्। अनिसा ठिक थिए, मात्र उसको टाउकोमा थोरै पीडा थियो। मैले उसलाई तिमी यहाँ कसरी पुग्यौ भनेर सोधेँ। अनिसा आफू त्यहाँ कसरी पुगी सोच्ने प्रयास गरिरहेकी थिए, तर उसलाई केही याद पनि आइरहेको थिएन। उसलाई यति याद थियो कि ऊ लुकामारी खेल्दा त्यो घरको छेउको कच्ची बाटो छेउमा भएको एउटा रुखको पछाडि लुकेकी थिए। त्यही बेलामा उसलाई लाग्यो कसैले उसको नाम लिएर बोलाइरहेको छ। मैले पछाडि फर्केर हेरेँ र त्यसपछिको उसलाई केही पनि याद छैन। अनिसाको कुरा सुनेर हजुरआमा र आमा एकअर्कालाई चिन्तित पाराले हेर्छन्। अब रात धेरै भइसकेको थियो र सबैजना सुत्न गए। आज बैठक कोठामा म, दिशान्त र सार्थक सुतिरहेका थियौँ। दिशान्त पनि हाम्रो मिल्तीकै दाजुभाइ सरकै मान्छे थियो र हामीसँगै घरमा नै बस्थ्यो। छेउमा रहेको कोठामा अनिसा र आमा सुतेका थिए। त्यत्तिकैमा मैले केही आवाज सुने। अनिसा उठेर बाहिर हिँड्दै गरिरहेकी थिए। ऊ हिँड्दै भान्सातिर गई। अनिसा यति राति के गर्न गएकी होला भनेर म चाहिँ उसलाई साथ दिन भनेर भान्सातिर गएँ। म भान्सामा पुग्दा त अनिसा भुइँमा बसेको छ है। भुइँमा 4-5वटा भाँडा, खाना अगाडि थियो र अमिसा कुनै राक्षस जसरी त्यो खाना खाइरहेकी थिए। मानौ कुम्भकर्ण खै कति हो वर्षपछि उठेर खानेको भन्छन् नि, त्यस्तै पाराले खाइरहेकी थिए। म त्यहाँ पुग्दा अमिसाले मतिर हेरे, जुन हेराइ मेरो बहिनीको त थिएन। उसको आँखाको भाग त सेतो भइसकेको थियो, जसलाई देखेर मेरो त मुटु नै धड्किन बन्द गर्ला जस्तो डर लागेको थियो। तर म बिस्तारै बिस्तारै त्यहाँबाट पछाडि जान थालेँ। मेरो मुखबाट त केही आवाज आइरहेको थिएन। म डराई डराई पछाडि सरेर आमालाई उठाउन आमाको कोठामा जाँदा त अमिसा त आमाको छेउमै सुतिरहेछ। म दौडिँदै भान्सामा फर्केँ। भान्सामा भाँडाकुँडा त जमिनमा थियो, तर अमिसा त्यहाँ थिएन। त्यसपछि डराई डराई म खाटमा गएर पल्टिन्छु। यी कुरा सोच्दा सोच्दै म कतिखेर निदाएछु मलाई थाहै भएन। बिहान भयो, तर हिजोको घटना मेरो दिमागमा अझै पनि ताजा थियो। म घरमा अरूलाई यो भनौँ नभनौँ भनेर सोचिरहेको थिएँ, तर आज सार्थक र दिशान्त केही कामले अर्कै पारीगाउँ गएका थिए। घरमा म र अनिसा, आमा र हजुरआमा अनि माइजू। म र अमिसा चाहिँ त्यहीँ बैठक कोठामा थियौँ। त्यति बेलामै माइजूले दुध तताएर ल्याउनु भयो र हामीलाई दिनुभयो। मैले त लिएँ, तर अनिसाले त्यो दुध लिएन र माइजूले मलाई चिया चाहियो भने। माइजू उसको बोली थोरै अचम्ममा त पर्नुहुन्थ्यो, तर चुपचाप लागेर उहाँ भान्सामा जानुभयो। त्यसपछि चिया ल्याएर दिनुभयो र जानुभयो। म चाहिँ माइजूले अघि दिनुभएको दुध फुक्दै फुक्दै पिउँदै थिएँ, तर अनिसाले त त्यो दुध त एकैचोटि नफुकिकन स्वाटै पारिदिए। अब मलाई लाग्न थालेको थियो कि अनिसालाई केही त भएको छ। पुरा दिन म अनिसासँगबाट टाढै रहने प्रयास गरिरहेँ। दिन बित्यो र दुवैजना सार्थक र दिशान्त पनि आए। खाना खाइयो र सबै सुत्न गए। रातमा आमाको आँखा खुलेछ र अमिसापट्टिको खाटमा हेर्दा अमिसा छैन। आमाले सोच्नु टोयलेट गएको होला, तर 5 मिनट कुर्दा पनि फर्किन, 10 मिनट कुर्दा पनि फर्किन।
त्यसपछि आमाले उसलाई खोज्न थाल्नुभयो। उहाँले अनिसालाई खोज्दा यताउति हिँड्दाखेरि आवाज आउन थाल्यो र अरू मामा माइजूहरू पनि उठे। त्यसपछि के भयो भनेर सोद्धा उहाँले अनिसा कोठामा नरहेको र घरको सबै भाग हेरिसक्दा पनि ऊ कतै नभेटेको बताउनु भयो। त्यसपछि मैले मलाई थाहा छ कि ऊ कहाँ छ भने। आमाले थाहा छ भने भन्न त कहाँ छ, कहाँ गइन्, के यताको त्यताको कुरा गरेर भन्नुभयो। मलाई त ऊ त्यही कुवातिर गएको जस्तो लागेको थियो र त्यही भने कि सायद ऊ त्यही कुवातिर पो गइछ कि। हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दा देख्यौँ कि अनिसा त्यही कुवाको माथि डिलमा बसिरहेकी थिए। उसको हातमा कुनै एउटा जनावर थियो तर मरेको, जसलाई ऊ खाँदै थिए र उसको हात मुखमा रगत लागेको थियो। त्यो दृश्य देखेर सबैको आत्मा नै कामेको थियो होला। हामी सबैलाई देखेर त अनिसा त हाँस्न थाले। त्यो हाँसो अनिसाको त थिएन। आमाले उसलाई जाउँ भन्दा मानेन। त्यसपछि हात समाएर तान्न लाग्दा त उसले आमाको हात जबरजस्ती झटाएर त्यहीँ बसिरहे। त्यसपछि आमा माइजू सब मिलेर समाएर उसलाई बल्ल बल्ल घरसम्म ल्याएको। ऊ त आउनै मानिरहेकी थिएन। हामीलाई त उसलाई डोरीले बाँध्नु परेको थियो घरमा ल्याइसकेपछि। हामीले बुबालाई पनि फोन गरेर यहाँको स्थितिको बारेमा भन्यौँ। बुबा आउँदा बुबाले एउटा फुक्न जान्ने बाबालाई पनि ल्याउनु भयो र जब हाम्रो बुबा र त्यो बाबा त्यहाँ आइपुगे, बाबाले अनिसालाई कुर्सीमा बाँध्नुभयो र आफ्नो काजक्रिया सुरु गर्नुभयो। त्यो पूजामा पूजा गर्दा गर्दै अनिसा होस गुमाएर लखतान परे। त्यसपछि अनिसालाई कोठामा लगेर राख्यो। बाबाले भने, आज अनिसा ठिक भएको छैन, उसमाथि आँखा लगाइराख्नु, कता जान्छ के गर्छ हेरिराख्नु, म फेरि आउँछु भनेर उहाँ जानुभयो। अनिसालाई अझै पनि बाँधेर राखिएको थियो। 2-4 दिन भइसकेको थियो त त्यो बाबा त आएन। पछि थाहा भयो त्यो बाबाको त हृदयघातबाट मृत्यु पो भएको थियो। यता हामी हाम्रो आफ्नै चिन्तामा कि बहिनीको शरीरमा पनि अझैसम्म त्यो परिवर्तनहरू छन्, अझै पनि ऊ ठिक भएकी थिएन। उसको शरीरमा अनेक चिज देखिन थालेका थिए। ओठ सुकेर सेता पाप्रा जमेका थिए। शरीरका नसाहरू देखिने गरी दुब्लो भएकी थिए मेरी बहिनी। अब उसलाई देखाउनको लागि अनेक जान्ने धामी झाँक्रीहरू ल्याइयो, जसमाथि एउटा थिए विराज नाम गरेको धामी। उसले आएर अमिसालाई आफ्नो अगाडि एउटा कुर्सीमा राख्यो र उसले केही मन्त्रसन्त्र नपढी आफ्नो शङ्ख जुन ल्याएको थियो सँगै त्यो फुक्न थाले, जुन शङ्खको आवाजले ऊ छटपटाउन थाली र केही मिनटपछि ऊ शान्त भई। त्यसपछि उसलाई लगेर कोठाको खाटमा उसले बसायो र त्यहाँ सुताइसकेपछि उसले चारवटै खुट्टामा, खाटको चारवटै खुट्टामा एउटा एउटा भागमा एउटा एउटा कागती राख्यो र 1 घन्टा जति त्यहाँ केही पढिरह्यो। त्यसपछि ऊ त्यहाँबाट उठ्दा हामी भएको ठाउँमा आएर भन्यो, अब मलाई यो भन कि यो सब कहाँबाट र कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो। तब आमाहरूले उसलाई पहिलोचोटि त्यो कुवामा भेटेको देखिएको घटना सुनाए। त्यो धामीले ध्यानपूर्वक उहाँहरूले भनेको कुरा सुनिरहेको थियो। त्यसपछि सबै कुरा सुनेर भन्यो, यो समस्या होइन, यो त त्यहाँ पुग्ने कारण हो। योभन्दा पनि पहिले ऊ त्यो कुवामा गएकी थिए, कसैले केही बोलिरहेका थिएनन् र हामीले पनि कुरा लुकाउनु ठिक ठानेनौँ। र त्यसपछि हामी पहिलोचोटि त्यहाँ जाँदा ऊ टोलाइरहेको र कुवामा एकोहोरिएर हेरेको कुरा सुनायो। त्यसपछि विराट हाम्रो परिवारलाई लिएर त्यही कुवामा गए। अनिसालाई त्यो खाटमा नै बाँधिएको थियो र उसलाई त्यहीँ छोडिएको थियो। उसले भनेका थिए कि कागती र उसले एउटा बनाएको घेरा रहन्जेल अनिसा त्यहाँबाट उठेर कतै जाने छैन र ऊ ठिक रहनेछ। त्यहाँ पुगेर त्यो धामीले यताउति हिँड्दै थिए। त्यहाँ मान्छे कहिले आउँदैनन् भनेर उसले सोधे। तब मामाले भने, पहिला पहिला त मान्छेले आउँथे, तर पछि पछि यहाँ अचानक अनेक घटना घट्न थाले। एक दिन एउटी महिला पानी भर्न आउँदा ऊ बाहेक कोही थिएन, तर उसले पानीबाट दुईवटा आँखा उपट्टि हेरिरहेको जस्तो देखी र यो घटनापछि पनि दुई चारजना अरूले पनि यहाँ पानी लिन आउँदा जहिले एउटा छाया जस्तो रुखहरूको ओतबाट चिहाएर हेरिरहेको जस्तो भन्न थाले। बिस्तारै बिस्तारै यो ठाउँमा गाउँलेहरूले आउनै बन्द गरे। त हामी उनीहरूको कुरा सुन्दै यताउति गरिरहेका थिए। त्यत्तिकैमा उहाँ एक ठाउँमा रोकिनुभयो र त्यहाँ खन्नको लागि भन्नुभयो। एउटा गाउँले गएर गोटो कोदालो खन्ती के के लिएर आयो र त्यहाँ खन्न थाल्यो। खन्दै जाँदा त त्यहाँ त हड्डीहरू मान्छेको। धामीले त्यो हड्डी समायो र काम्न थाल्यो। केही समयपछि धामी काम्न छाडे र हामीलाई भनेको त्यो एउटा चोरको हड्डी थियो रे। उनीहरू कहीँबाट चोरी गरेर फर्किन जाँदा उनीहरूको एक आपसमा झगडा हुँदा दुईजना मिलेर एकजनालाई चाहिँ मारेर त्यही कुवा छेउमा गाडिदिएछन्। पानी परिरहेको मौसम थियो, त्यसमाथि कुवा छेउ सधैँ हिलो भइरहने। उनीहरूले त्यो गाडिदिँदा पनि त्यो ठाउँको जमिनमा केही फरक महसुस भएन, किनभने हरेक समय हिलो नै रहन्थ्यो। त्यही कारण कसैले थाहा नै पाएन त्यहाँ कुनै लास गाडिएको छ, जसकारण त्यो मान्छेको अन्तिम क्रिया हुन पाएको थिएन र उसको आत्माले मुक्ति पाएको थिएन। त्यसैले त्यो गाउँमा मान्छेहरू या अरूहरूलाई त्यो छाया या त्यस्तो चिजहरू देख्ने गर्थ्यो। त्यसपछि धामीले त्यो हड्डीहरूलाई विधिपूर्वक जलाए। त्यो दिनदेखि अनिसाको हालतमा सुधार हुँदै आएको थियो र केही दिनपछि हामी काठमाडौँ फर्क्यौँ। अझै जाँदा पनि हामी त्यो कुवातिर जाने गर्छौँ। आजकल त गाउँलेहरू पनि त्यहाँ पानी ल्याउँछन् र त्यस्तो केही पनि हुँदैन अरे।